सर, स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद।
राजा र हिन्दू राष्ट्र चाहने शक्तिहरूको जो अनिश्चितकालीन आन्दोलनको घोषणा छ, यो अहिले जो राजावादीको आन्दोलनमा जो जो व्यक्तिहरू देखिएका छन्, खास गरी दुर्गा प्रसाई अहिले ओझेल्नु परेका छन्, उनी हिरासतमा रहेका छन्। यो अहिलेको राजावादीको आन्दोलन के हो, यसका सङ्केतहरू के हुन्, पात्रहरू जो अगाडि सारिएको छ, यसको परिणाम के आउन सक्छ?
अब पहिलो तपाईँको 7 सालदेखिको इतिहास हेर्दा नेपालमा राजनीतिक परिवर्तन पार्टीले नै गरेका छन्। 7 सालदेखि 63 सालमा त काङ्ग्रेस कम्युनिस्ट जङ्गलको सहित मिलाएर ल्याएर एउटा शक्ति बनाएर परिवर्तन भयो। अब यो परिवर्तनले गणतन्त्र आएपछि गणतन्त्र ल्याउने शक्तिभन्दा बढी शक्ति तपाईँले गणतन्त्र फ्याँक्नका लागि चाहिन्छ। त्यो सिद्धान्त हो। एउटा गाडी फस्यो, हिजो गणतन्त्रको गाडी फसेको थियो हिलोमा, अनि त्यो गाडी निकाल्नलाई कुन कुन चाहियो भने एमाले त्यो गाडीको धकेल्न निस्को, काङ्ग्रेस निस्को, माओवादी पनि आयो, भारत पनि आयो, युरोपियन युनियन पनि आयो। त्यो जम्मैले र तमाम बुद्धिजीवी चाहिँ व्यावसायिक सङ्गठनका मान्छे लागेर त्यो गणतन्त्रको गाडी निकाले दलदलबाट। अब त्यो ठाउँमा राजावादी राजाको गाडी ल्याएर अड्कियो। अब त्यो राजाको गाडी निकाल्नका लागि त्यो गणतन्त्रको गाडी निकाल्ने जति शक्ति छ नि, त्योभन्दा अलिकति थप शक्ति चाहिन्छ।
ए हजुर हजुर।
हेर्नुहोस् है, गाडी जब जुन गाडी हिलोमा फस्यो त्यो गाडी निकाल्नका लागि त्यो गाडीको शक्तिले मात्रै पुग्दैन, अरू त्यसमा अतिरिक्त शक्ति थप्नुपर्छ। डोजरको रूपमा आओस् अथवा ठेल्नेको रूपमा आओस्, जेसुकै। र राजावादी आन्दोलनमा पहिलो त्यो शक्तिको तय नगरिकन यो आन्दोलन सुरुवात गर्नुभयो, एउटा कमजोरी। दोस्रो कमजोरी, आन्दोलन नेता र नीतिमा हुन्छ। हेर्नुहोस् है, नेतालाई पत्याउँछ अथवा नेता राम्रो छ भनेर पछाडि लाग्छ, अथवा नीति यसको राम्रो छ भनेर पछाडि लाग्छ। यो आन्दोलनको नेताको नीति के, नीति कस्तो हुनुपर्छ भने जनताले जे जे समस्या भोगेका छन् त्यो समस्याको समाधान म यसरी गरिदिन्छु भनेर त्यो समस्यालाई समस्या पनि देखाउनुपर्छ, समस्याको समाधान पनि देखाउनुपर्छ। अनि मान्छेलाई चित्त बुझ्यो भने त्यो समस्यामा फँसेका मान्छे जति ए मेरो समस्या त यसले निको पार्दैन रहेछ नि भनेर त्यो समस्यावाला मान्छे आउँछन्।
ए भनेको यो आन्दोलनको नीति पनि छैन, नेता पनि छैन।
नेता पनि छैन। को हो त यसको नीति? नेता कमल थापा, यसको नेता लिङदेल, यसको नेता नवराज सुवेदी, को हो त यसको नेता? नेता एउटा हुन्छ,
आन्दोलनको जो एउटा संयोजक समिति बनेको छ त्यो
समितिले हुँदैन, एउटा सिङ्गल मान्छे चाहिन्छ। हिजो 62 46 सालमा गणेशमानले नेतृत्व गर्यो, कम्युनिस्ट पनि त्यसैमा आए, उनीहरूको समिति थियो तर देखाउने गणेशमान मात्रै थियो। 62-63 सालमा जम्मै 8 दल माओवादी जम्मै अघि मैले भनेका युरोपियन युनियनदेखि इन्डियासम्म थियो, तर देखाउने गिरिजाप्रसाद कोइराला थियो, एउटा मात्रै थियो नेता। नीति के थियो? अनि चाहिँ एकदम चाहिँ त्यो त तानाशाही राज संस्था अन्त्य गरौँ, नेपालमा स्वतन्त्रता ल्याउँ, राजाले विकास गर्न दिएनन्, विकास भएन, रोजगार भएन, शिक्षा स्वास्थ्य भएन, जनताले हक अधिकार पाएनन् भन्ने नीति थियो। अहिले त केही पनि छैन। यो त केटाकेटी खेल, केटाकेटी खेलको रूपमा उहाँले प्रस्तुत गर्नुभयो। फेरि नेता र नीति छैन भन्ने कमल थापा नाति राजा भन्छ, गिरिजा प्रसादको जडौरी कोट ल्याएर उनले लाए। लिङदेल नवीन सहमति भन्छन्, के हो नवीन सहमति भने? अनि नवराज सुवेदी के भन्छन्? राजा भएर तपाईँको चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली भन्छन्। हेर्नुहोस् है,
ज्ञानेन्द्र राजा बन्ने, प्रधानमन्त्री ओली बन्ने, त्यो भयो भने एक खालको सहमति हुन सक्छ।
ओली भन्ने हुन सक्छ भनेर तपाईँको चाहिँ नवराज सुवेदी भन्छन्। अनि त्यसमा आन्दोलनमा राखेका अरू मान्छेहरू के भन्छन् भने राष्ट्रपतिका ठाउँमा राजा ज्ञानेन्द्रलाई लगेर राख्ने, त्यही हो त देशको समस्या। राजा ज्ञानेन्द्रलाई राष्ट्रपतिको ठाउँमा राखेर देश र जनताका समस्या समाधान हुन्छ? भ्रष्टाचार कसरी नियन्त्रण हुन्छ? सुशासन कसरी हुन्छ? सहकारी ठगीका मान्छे कसरी त्यो सहकारी ठगीले असुल उपर गर्छन्? यी जम्मै एजेन्डा भन्नु पर्यो नि जनतालाई। खै एजेन्डा? र नामै राजावादी होइन, राष्ट्रवादी आन्दोलन हो। राष्ट्रवादी र भ्रष्टाचार विरोधी आन्दोलन। मान्छे पीडित केमा छ? भ्रष्टाचारमा पीडित छ। अब मान्छे चाहिँ के आयो भने महान भ्रष्टाचारमा तपाईँको के हो भने अनुभव प्राप्त मान्छे कमल थापाले र केशरबहादुर विष्टले 63 सालमा राजा राख्न नसकेपछि अहिले केशरबहादुर र कमल थापाले राजा ल्याइदिन्छन्। 46 सालमा नवराज सुवेदीले पञ्चायत राख्न नसक्ने नवराज सुवेदीले अनि दुनियाँले पत्याइदिनु पर्ने नवराज सुवेदीले राजा ल्याइदिन्छन् भनेर। राजाको मात्रै कुरो होइन, देश जोगाउन राजा चाहियो भन्नु पर्यो।
हजुर हजुर।
पहिलो देश हो, राजा भएनन् भने सिक्किम हुन्छ, अफगानिस्तान हुन्छ। देश जोगाउनका लागि राजा एउटा तत्त्व
उहाँहरूलाई त्यो खालको महसुस भयो राजा चाहिने रहेछ।
हो। तर राजा मात्रै भनेर भएन।
हिजोको दिनमा हामीले त्यो खालको भूमिका खेल्न सकेनौँ र जो कोही पात्र पनि सुधारेर अगाडि आउन त सकिन्छ होला।
सक्छ हो, सक्छ, तर सक्छ त, तर पत्याउनु पर्यो नि त दुनियाँले।
हजुर हजुर।
ऊ त सक्छ ल, माने जम्मै सक्छ। कमल थापाजी गणतन्त्रमा पनि तयार, राजाको प्रत्यक्ष शासनमा पनि तयार, पञ्चायतमा पनि उनै पञ्चायत। अनि त्यहाँबाट तपाईँको यो लोकतन्त्र आएपछि उत्कृष्ट संविधान बनाए, संयुक्त राष्ट्रसङ्घमा भाषण गरे। उनले यो गणतन्त्रमा मन्त्रालय खान कुनै बाँकी छैन, कुनै प्रधानमन्त्रीलाई मानेर बाँकी छैन, पत्याउँछ त जनताले। अनि यो गाडीको जस्तो मैले बारम्बार भन्ने गर्छु, मान्छे गाडी किन्दा सो हेरेर किन्छ, तर सोले गाडी हिँडाउँदैन, गाडी हिँडाउँछ इन्जनले।
हजुर हजुर। इन्जिन पावरफुल चाहियो।
इन्जन हेर्दैन फेरि, सो हेर्छ, अगाडि हेर्दा चटक्क राम्रो गजब रहेछ ल। सो नै खराब ल्याउनु भयो, कुचिएको, यता पनि पाल परेको छ, उता पनि पाल परेको छ। लोकेन्द्र बहादुर सरले मुसो भनिदियो, मुसो प्रवृत्ति। अनि त्यो मान्छेलाई जनताले पत्याइदिएर आन्दोलनमा आइदिएर कमल थापालाई प्रधानमन्त्री बनाइदिन मान्छे किन ज्यान त्याग्न जान्छ? कमल थापा त यो देशका अथवा नवराज सुवेदी, राजेन्द्र लिङ्गदेल यो देशमा धेरैचोटि शासनमा आइसकेका मान्छे हुन्।
यो जो फरक फरक व्यक्तिहरूबाट फरक फरक खालका एजेन्डाहरू बाहिर
पहिले त मान्छे बेठिक भए।
आइरहेका छन् नि, अब यो आन्दोलनको कुराकानी गर्दा यदि साँच्चै उहाँहरू त्यो गन्तव्यमा नपुग्ने हो भने त्यहाँ त परिश्रम पनि जाने भयो, समय पनि जाने भयो, पैसा पनि जाने भयो। यो के को निमित्त भइराखेको छ त?
त्यो चाहिँ तिनीहरूलाई सोध्नुहोस्, मलाई छैन। मैले चाहिँ हेरेको यो के का लागि हो थाहा छ? एउटा के का लागि हो भने राप्रपामा कमल थापा र केशरबहादुर विष्ट प्रवेश गर्दैछन्। यो आन्दोलनको उपलब्धि राप्रपालाई। राप्रपा के हेरेर बसेको छ भने 84को चुनाव हेरेर बसेको छ। 14 सिटका ठाउँमा 25 सिट आउन सकिन्छ कि, 30 सिटसम्म आयो भने उहाँहरूको त उपलब्धि भयो।
ए राजा ल्याउने।
अनि त्यसपछि अर्को आन्दोलन, यो आन्दोलनको उपलब्धि अथवा जेठ 15 गतेको जुन तिन कुनेको घटना, त्यो तिन कुनेको घटना शुद्ध रविन्द्र के अरे धवल शमशेर, रविन्द्र मिश्र र दुर्गा प्रसाईलाई कर्नर गर्नका लागि भएको घटना हो त्यो। दुर्गा प्रसाई र राजेन्द्र लिङ्गदेलको पनि शत्रु, अनि केपी शर्मा ओलीको पनि शत्रु, हेर्नुहोस् है।
हजुर हजुर।
अनि दुर्गा प्रसाईलाई बाहिर राख्ने हो भने केपी पनि चुनाव जित्दैन, राजेन्द्र लिङ्गदेल पनि चुनाव जित्दैन झापामा। दुइटै, राजेन्द्र लिङ्गदेल पनि आदि कम्युनिस्ट, सूर्य चिन्हवाला, सिटै एडजस्ट गरेर चुनाव लडे। अनि कमल थापा त चितवनमा सूर्य चिन्हमै कामरेड कमल थापा, अनि दुनियाँले पत्याउँछ मान्छेलाई। अनि नवराज सुवेदी 87 वर्षको लौरो टेकेर हिँड्नुपर्ने आन्दोलन यस्तो छ। त्यसैले आन्दोलनको नेतृत्व गर्ने त्यसको पात्र गलत भए। उहाँले आफ्ना ल्याएका मान्छे बाहेक स्वतन्त्र मान्छे कोही आयो त? एकछिनलाई भन्नुहोस्, मैले पब्लिकली समर्थन गरेँ, तर म आन्दोलनमा किन सहभागी भएन? मलाई थाहा थियो यिनीहरूबाट पार लाग्दैन।
बाहिर त्यो दृश्यमा हेर्दाखेरि कमल थापालाई प्रहरीले जसरी चाहिँ घिसारेर थुनामा लग्यो, जुन खालको दृश्य देख्यो नि त्यसले त कमल थापाले चाहिँ राजा ल्याउनको निमित्त कति त्याग गरेका रहेछन्, प्रहरीको बुट खान पनि तयार भए त्यस्तो चर्को घाममा।
होइन होइन होइन, यो के हो भने कमल थापालाई नेता बनाउने सरकारको नियत अन्तर्गत बडा सजिलैसँग फोटो खिचाउन, खुट्टा पनि एउटा एक एकवटा खुट्टा एउटा पुलिसले समाउँछ, दुई दुईवटा पुलिसले हात समाउँछन्, त्यो फोटो खिचाउनु जरुरी थियो। कमल थापालाई त महान नेता बनाउनु परेन, यो कमल थापालाई नेता बनाउने खेल हो। होइन किन बेलुका छोडो त? त्यो पनि फेरि हेर्नु त गजबको छ सिन, मुन्ट्याउँथ्यो होला, धकेलेर लगाएर गाडीमा हाल्थ्यो होला।
हजुर हजुर,
त्यो सिन के कस्तो सिन आयो? कमल थापालाई नेता बनाउने सिन,
भनेको यो के यो एउटा पूर्ण योजनाबद्ध रूपमा नै
पूर्ण योजनाबद्ध रूपमा राजावादी आन्दोलनलाई सिद्ध्याउने खेल अन्तर्गत दुईटै घटना, तिनकिनेको घटना पनि राजावादी आन्दोलन सिद्ध्याउने, दुर्गा प्रसाईलाई लगेर थन्क्याउने, त्यो 15 गते जेठ 15 गते तिनकुनेको घटनामा राजेन्द्र लिङ्गदेल किन आएन? तिनकुनेको घटनामा उनका पार्टीका नजिक मान्छे किन आएनन्? त्यही सरहको अध्यक्ष नवराज सुवेदीलाई मुद्दा लाग्दैन।
वैशाख 15 को कुरा गर्नु।
वैशाख 15 जे हो यो वैशाख 15 तिनकुनेको घटना, अनि नवराज सुवेदीलाई पनि मुद्दा लाग्दैन।
हजुर हजुर, वैशाख 15 चैत्र 15 होला।
चैत 15 जे होस् तिनकुनेको घटना भन्नुहोस् न, नवराज सुवेदी यसको अध्यक्षलाई मुद्दा लाग्दैन, प्रवक्तालाई मुद्दा लाग्दैन, कसलाई मुद्दा लाग्छ?
हजुर हजुर हजुर,
नवराज सुवेदी भन्दा त तपाईँको धवल शमशेर र रविन्द्र मिश्रको हैसियत कम होला नि त, संयोजक हुनुपर्ने नि त, पहिले प्रवक्ताको हुनुपर्ने हो नि त, किन ती मान्छेलाई मुद्दा लाग्दैन?
हजुर हजुर।
जम्मै टोटल मुद्दा थिम कहाँ छ भने मैले त्यो अभियोग पत्र पढेँ, दुर्गा प्रसाई, धवल शमशेर र रविन्द्र मिश्रलाई फसाउने खेल अन्तर्गत त्यो घटना घटाइयो, योजनाबद्ध घटना हो यो,
रविन्द्र मिश्र त फेरि राप्रपाका नै हुन्, फेरि हुन।
राप्रपाकै हुन्। तर त्यहाँ के भयो भने लिङ्गदेल बाहेक नवराज सुवेदीसँग मिलेर यिनीहरूले आन्दोलन समिति बनाए। त्यो आन्दोलन समितिमा चाहिँ राजेन्द्र लिङ्गदेल म छैन भनौँ, पछि यिनीहरूको डिजाइन के भयो भने अब धवल शमशेर, रविन्द्र मिश्र र कमल थापालाई के यो दुर्गा प्रसाईलाई यो मुद्दाबाट फटाइदिने भएपछि अनि टक्क नेता भनेर आए धवल शमशेर। अब ऊ भन्नुहोस् न यो राजेन्द्र लिङ्गदेल, त्यसपछि यो आन्दोलनमा उनी सक्रिय छन्। तिनकुनेको घटनाको आन्दोलनमा चाहिँ तपाईँको राजेन्द्र लिङ्गदेल आउँदैनन्, त्यो घटना घट्छ, त्यसको प्रमुख मान्छेलाई केही पनि गर्दैन। हेर्नुहोस् है, जिम्मेवार हो भने त प्रमुख मान्छे जिम्मेवार हो नि,
हजुर हजुर
त्यो आन्दोलनको जिम्मेवार कोही हो भनेदेखि त संयोजक जिम्मेवार हुन्छ। अनि संयोजकलाई नतोकेर के हो भने धवललाई तोकिएको छ। यो राप्रपाको विवाद थियो नि त्यहाँ, एकतर्फ धवल एकतर्फ राजेन्द्र लिङ्गदेल, त्यो विवादको उत्पादन हो यो। अनि ल्याएर सिद्ध्याइदिनु भयो, सिद्धियो आन्दोलन। अब यी जो जो आन्दोलनमा बसेका थिए यी जम्मै फेल भयो। अब यी मान्छेलाई फेरि जनताले पत्याउँदैन। अब नयाँ परिस्थितिमा नयाँ मान्छे लिएर हिँड्नुपर्छ, लिएर हिँड्दा सङ्गठन गरेर हिँड्नुपर्छ।
हजुर हजुर,
केटाकेटी खेल होइन यो, केटाकेटी खेल सम्झिनु भयो काम
यो बडो गम्भीर खेल भइराखेको छ। मुद्दाको हिसाबले राजा र धर्म पुनर्स्थापनाको लागि सबै राजावादी भनौँ अथवा राष्ट्रवादी शक्तिहरू एक ठाउँमा उभिएका छन् र बाहिरको जो दृश्य देखिएको छ, राजेन्द्र लिङ्गदेन र प्रधानमन्त्री केपी शर्मा ओली अथवा एमाले पङ्क्ति, राजावादी पङ्क्ति भनौँ, यतापट्टिबाट शत्रु कित्तामा उभिएको जस्तो राजेन्द्र लिङ्गदेनले जुन प्रकारको भड्काउ अभिव्यक्ति दिए, प्रधानमन्त्री केपी शर्मा ओलीले पनि हजुर
होइन। त्यो खास भन्छन् हो, होइन त्यो भन्छन् त हुन्छ त्यस्तो, राजनीतिमा त्यस्तो खेल हुन्छ।
भनेको के ओली र लिङ्गदेन चाहिँ भित्री रूपमा मिलेका छन्?
भित्री रूपमा मिलेका छन् दुर्गा प्रसाईलाई र धवललाई सिद्ध्याउनलाई नाटक चल्छ यो,
यो जम्मै नाटक नै हो, राजा ल्याउने खेल होइन, राजा सिद्ध्याउने चाहिँ खेल हो यो।
नाटकै हो त, के हो त? होइन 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 हो त। अनि यिनीहरूले राजा ल्याइदिन्छ भनेर पत्याइदिनु पर्ने, जसले राजा राख्न सकेन। ल्याए त बाँकी कुरो यो राजाले के बुझेका छन् उहाँका कुरा।
हजुर हजुर,
58-59 सालमा पनि जस्ता पात्र लिएर आउनुभयो त्यही पात्र उहाँले दोहोऱ्याउनु भयो हो भने है फेरि उहाँको सहमति, उहाँको भोजभतेर खाने एकदम चाहिँ गर्दाखेरि सहमति हो जस्तो देखिन्छ।
जसले इतिहासबाट शिक्षा लिँदैन,
हजुर हजुर,
राजा महेन्द्रले एउटा तिनवटा एस्प्रो किनेर राखेको थियो खोपामा, एउटा एस्प्रो 70 सालमा खाए राजा महेन्द्रले, एउटा एस्प्रो 63-58 सालमा खाए ज्ञानेन्द्र राजाले, अर्को एस्प्रो अहिले यो आन्दोलनका नाममा नवराज सुवेदीलाई खुवाए। अनि त्यो डेट एक्सपायर चाहिँ तपाईँको सिटामोलले ज्वरो घट्छ?
राजाको पनि
घट्दैन। अब मैले त यो कुरो देखेर मैले सुरुमै भने, अब मलाई आलोचना गर्छन्, लु गर्नुहोस्, आनन्द छ। मैले जुन कुरो देखेको छु अगाडि, आँखा अगाडि छ, अनि त्यो आँखा अगाडि म गएर बेकुफ बन्न जाउँ?
हजुर हजुर,
मैले त देखेको हो। अनि झगडा के भन्दाखेरि त 5-7 जना मान्छे छन् अरे प्रधानमन्त्री खाने हो। उहाँहरू पछाडि बसेर उहाँसित सङ्गठन होला, पैसा होला, बुद्धि होला, एउटा निर्विवाद मान्छे अगाडि राखेर उहाँहरू पछाडि बस्नुभएको भए त पार हुन्थ्यो नि त, जनताले पत्याउँथे नि। अब फेरि कमल थापा र नवराज र राजेन्द्र लिङ्गदेनलाई पत्याइदिनु पर्ने, खुट्टी हेर्दै पत्याउँछ, थाहा हुन्छ भन्छ नि। त्यसैले यी पात्रको छनौट गलत भयो। सिनेमामा पात्रको छनौट राम्रो गर्नु भएन भने तपाईँको सिनेमा चल्दैन।
पात्र
हाँस्ने हाँस्ने ठाउँ छ, हरिवंशलाई ल्याउनुहोस्। सिरियस हुने, रुनुपर्ने एकदम सिरियस पार्ट छ, शर्मिला मल्ललाई ल्याउनुहोस्,
अनि बल्ल सफल हुन्छ।
अनि बल्ल त सिनेमा बिक्छ। अनि यी मान्छे ल्याएर यो सिनेमा चल्छ?
राजा ज्ञानेन्द्रलाई पनि त केही विश्वास होला, जो पात्रहरू अगाडि आएका छन् राजा पुनर्बहालीको निमित्त, के विश्वास भएर नै
गजब छ बा। राजालाई विश्वास भएर भएन, विश्वास जनतालाई हुनु पर्यो।
यी देखिएका पात्रहरूमा जनताको विश्वास छैन।
भएको भए त आउँथ्यो होला नि त, पार हुन्थ्यो होला नि त, किन आएनन्? काठमाडौँको नेवार एउटा किन उठेन?
अलिक
उदाहरण भन्नुहोस् न, फागुन 25 पोखराबाट राजा ज्ञानेन्द्र एयरपोर्टबाट तपाईँको निर्मल निवेश जाँदा ती मान्छे आदि पनि किन मान्छे आएनन् आन्दोलनमा? मान्छे त आए, राजाको पक्षमा त रोजन मान्छे। यो आन्दोलनमा ती मान्छेबाट त बढ्नु पर्थ्यो त, उहाँहरूले बढाउनु पर्थ्यो, किन बढेन मान्छे? कारण होला नि त केही। त्यो त फेरि प्रचार गरे पनि होइन, जिल्ला जिल्लाबाट ल्याएको पनि होइन मान्छे। फागुन 25 एयरपोर्टबाट निर्मल निवास पोखराबाट आउँदा उहाँहरूले आफै बुझ्नु पर्यो नि, ए हामीबाट जनतालाई सपोर्ट रहन्छ है, उहाँले आफै छोडिदिनु पर्थ्यो। उहाँहरू हामी ब्याकमा बस्छौँ, निर्विवाद मान्छे राख्नु पर्थ्यो। पञ्चायतवाला मान्छेलाई यो सबै गर्नुपर्छ आफै। कथम कदाचित परिवर्तन भएको भए प्रधानमन्त्रीमा लाप्पा पर्थ्यो। हेर्नुहोस् है यहाँ को हुने प्रधानमन्त्री, नवराज हुने कि कमल थापा हुने कि केशरबहादुर विष्ट त प्रधानमन्त्रीभन्दा तल छँदै छैनन्, लिङ्गदेन म त्यत्रो ठुलो पार्टी। हेर्नुहोस् त, यस्तो पनि हुन्छ आन्दोलन। यी पात्रबाट अनि पार लाग्छ भनेर नक्कली डाक्टरलाई औषधि गर्न गएर बिरामी निको हुन्छ भनेर हामी भनौँ, देखादेखि थाहा छ यी नक्कली डाक्टर हुन् है। र मैले अहिले बोलेको होइन, फेरि यो समिति गठन भएका दिनदेखि मैले भने
यो समितिको उद्देश्य नै राजा ल्याउने होइन, होइन त्यसको अर्थ।
होइन होइन, राप्रपाकै उद्देश्य राजा ल्याउने होइन, राजाको नामबाट भोट लिएर मन्त्री खाने। किन पहिलो दिनको आन्दोलन पहिलो दिनको थियो नि, निकै थिए मान्छे।
हजुर हजुर,
त्यस दिन उहाँ भाषण किन गर्नु भएन उहाँले भन्दाखेरि उहाँलाई समिति हाउसमा बजेट सुन्न जानु पर्थ्यो। बजेट सुन्दा 2-4 हजार कति पैसा आउँछ भत्तो। यहाँ त भाषण गर्नु, भाषण सासन केही नगरी हिँड्नु हो,
त्यसको अर्थ चाहिँ राजा साँच्चै नै ल्याउने निस्वार्थ अभियानमा दुर्गा प्रसाई थिए। दुर्गा प्रसाईको अगाडि पछाडि जो मान्छेहरू भिडहरू लागेका थिए त्यसको अर्थ दुर्गा प्रसाईसँग अलिकति डराएका थिए र दुर्गालाई सिद्ध्याउनको निमित्त विशेष गरी राजेन्द्र लिङ्गदेन चाहिँ त्यहाँ प्रयोग गरियो।
प्रयोग गरियो भन्ने आम धारणा छ, आम मान्छे त्यसो भन्छन्। अब फेरि दुर्गाको पनि सङ्गठन नभइकन त्यो जुलुसमा ती ढलान पार्टी ल्याएर भोलिपल्टबाट दुर्गा प्रसाई त जेलमा बसे नि, अनि बाहिर खोइ त उनका मान्छे। उनले पनि एउटा गलत के बुझे भने राजनीति गर्नु भने सङ्गठन गरेर गर्नुपर्थ्यो। अहिले अभियोग पत्रमा पनि त्यही लेखेको छ, तिमीले राजनीति गर्छौ भने त पार्टी खोल्नु पर्थ्यो।
निर्वाचन आयोगमा तिम्रो दर्ता पनि छैन भनेर त्यो अभियोग पत्र लेखेको छ। अब दुर्गा प्रसाईको पनि उद्देश्य के हो अहिले पनि भन्न सक्दैन म पनि। हेर्नुहोस् है, यहाँ मान्छे चाहिँ उनले ल्याएका हुन्, मान्छे चाहिँ उनका पछाडि आउने, उनले जुन सहकारी र लघुवित्ती र ब्याङ्कले गरेको अन्याय अत्याचारलाई म आएँ भने एकदम होइन सब मिना गरिदिन्छु भन्ने जुन भने त्यसको कारणले उनलाई पत्याए। तर सङ्गठन त छैन, जेल हाल थुनिदिएपछि त कोही पनि मान्छे आएन। भनेपछि एक्लो बृहस्पति झुटा हुँदैन। अब यो चाहिँ कारण के हो मैले बारम्बार भने यिनलाई मानेनन्, जसको परिणाम भोग्दैछन् उनी अहिले। केटाकेटी खेल सम्झे उनले पनि, राजनीति भने केटाकेटी खेल छ यो। यत्रो व्यवस्था, यत्र 17,000 मारेर आएका, यत्र चाहिँ अहिले चाहिँ तपाईँको सङ्गठन र पार्टी छन् मिलेका, यिनीहरूसँग त यत्र यिनै मान्छेका आधारमा यो व्यवस्था जान्छ भनेर कसरी कल्पना गर्ने? उनको पनि विश्वसनीयतामा समस्या भयो। सब भारतमै लागेको छु भन्थे,
हजुर हजुर
भारतमै लागेको छु भनेर खोइ त भारत जाँदाखेरि प्रचण्डलाई चाहिँ 62 63 सालमा जस्तो 52 सालदेखि भारतले ज्वाइँ जसरी पालेर राख्यो, पक्राउ गर्न दिएन नि, माग्यो नि भारत नेपालले भारतलाई, छैन यहाँ दिन्न भनौँ। दुर्गा प्रसाईलाई किन लखेटो? पक्रेर भारतका पुलिसले आएर किन यहाँ पठायो? दुर्गा प्रसाईको पनि भारतका कुरो त नक्कली कुरा रहेछन्, जसले नक्कली कुरो गर्छ जनताले पत्याइदिनु पर्ने। मान्छे चाहिँ उनले जे भनेर ल्याए, साँचो कुरो भने झुटो कुरो भने त्यो आफ्नो ठाउँमा छ।
हजुर हजुर।
मान्छे परिचालन गर्न सक्ने र दुई चार पैसा खर्च गर्न सक्ने हैसियत चाहिँ दुर्गा प्रसाईकै हो। उनले केही नभए पनि प्रचण्ड र केपीलाई बदनाम गरे, यत्र भ्रष्टाचारका तथा नाम निकाले। तर म फेरि दुर्गै प्रसाईले राजा ल्याइदिन्छन् भन्ने पक्ष म पनि छैन। दुर्गा प्रसाईले ल्याउने होइन, मान्छेले ल्याउने होइन, विचारले ल्याउने हो, जनताले ल्याउने हो।
बाहिर आम मानिसमा एक खालको धारणा चाहिँ के देखियो भने अहिले यो गणतन्त्रका नेताहरू उनीहरूबाट देशको निकास सम्भव नहुने भयो, सबै भ्रष्टाचारी भए।
त्यो त
राजाको चर्चा चलिरहँदाखेरि राजा त फर्किने नै भयो, किनभने अर्को वैकल्पिक शक्ति पनि छैन। राजा फर्किने करिब करिब अवस्था देखियो। उनीहरूको धारणा चाहिँ त्यस्तो देखिन्छ नि बाहिर। भन्नुको अर्थ जो चर्चा छ त्यो नतिजामा बदल्नको निमित्त चाहिँ के गर्नुपर्छ, के कारणले बदलिँदैन
होइन हो भने त निर्विवाद मान्छे ल्याउने, नीति बनाउने, नेता बनाउने, सङ्गठन गर्ने त्यो प्रक्रियामा गएको भए ठिक थियो। जनता यो व्यवस्था फ्याँक्नेमा छन्, 70% मान्छे यो व्यवस्था फ्याँक्नेमा छन्।
जनता चाहिँ। हजुर हजुर।
तर कमल थापा आउँदा समस्या जनताको समाधान हुन्छ त, लिङ्गदेन आउँदा अनि मान्छेले पात्र पत्याएन।
त्यो आन्दोलनमा जानको निमित्त फेरि अर्को कमल थापा को बनिदिने भन्ने,
कोही बन्ला नि त, नयाँ निर्विवाद मान्छे छैन, भेटिएला नि त कहीँ पदमा नबसेको, यो संविधानलाई नमानेको
कमल थापा बन्न, राजेन्द्र लिङ्गदेन बन्न अर्को पात्र तयार छैनन् नि त।
तयार थियो त। जगमान गुरुङ तयार थियो त, किन नगरे जगमानलाई? कहीँ पदमा बसे होइन, भ्रष्टाचार छैन, मुसो प्रवृत्ति पनि छैन, अरू कोही मान्छे हुन्छ नि त।
आन्दोलनको नेतृत्व नगर्ने उहाँ चाहिँ आफ्नो एउटा धर्मको हिसाबले
होइन होइन होइन, आन्दोलनको नेतृत्व गर्नुहुन्थ्यो, पत्याइदिए भए पत्याउनु पऱ्यो नि त दुनियाँले।
कसले नपत्याएको खास
अब कसलाई लगाएर राजा ज्ञानेन्द्रले उसलाई लगाएर भोज खुवाएको हो त? भोज खुवाउने राप्रपाका नेतालाई, ज्ञानेन्द्र शाहीलाई, नवराज सुवेदीलाई, पशुपति शमशेरलाई, अनि जनताले के बुझ्छ के? त्यो सङ्केतबाट देखिँदैन। म यहाँ त पब्लिकले देखियो नि भोज खुवाएको त, एयरपोर्ट के अरे दरबारमा लगेर
सोल्टीमा, हजुर,
सोल्टीमा, सोल्टीको सोल्टीमा भन्दा नि पहिले त दरबारमै खुवाएको, निर्मल निवासमा सोल्टी नि।
दरबारमा, त्यसपछि सोल्टीमा, हजुर हजुर हजुर।
अनि मान्छेले के पत्याउने त? यो आन्दोलन सक्सेस भएर यो व्यवस्था गएपछिको प्रधानमन्त्री त त्यही हो, नवराज सुवेदी, गृहमन्त्री कमल थापा, केशरबहादुर विष्ट कृषि मन्त्री।
नवराज सुवेदी नै प्रधानमन्त्री होला नि त।
आन्दोलनले जसले नेतृत्व गर्छ त्यही हुन्छ, स्वाभाविक हो। गिरिजाले आन्दोलन गजब छ बा, अनि किन गरे त?
प्रधानमन्त्री बन्दिनँ म भनेर भन्नुभएको छ नि उहाँले।
अनि 46 सालले अहिलेसम्म चाहिँ किन बोली बन्द भएको थियो?
यो राष्ट्रको यो अवस्था देखेर भतभती पोल्यो।
बुझेँ, भतभती पोलो 46 साल बुझेँ, होइन, 46 सालदेखि अहिलेसम्म गिरिजाले महाकाली बेसु, एमाले महाकाली पुरै बेचो, टनकपुर बेचो, बारम्बार नागरिकताका कुरा आए, भ्रष्टाचारका कुरा आए, देशद्रोहीका कुरा, एक शब्द सुनियो भएको हेर्नुहोस् है।
यो उमेरमा उहाँलाई चाहिँ आनन्दले बस्न दिएन।
पोल्नुमा त त्यतिखेर त्यही पोल्थ्यो नि त, किन बोलेन?
हजुर हजुर, यो अकस्मात कसरी पोल्यो त त्यसो?
कसरी थाहा छैन। अब आकाशवाणी आयो होला, कहाँबाट आयो? जो आकाशवाणीबाट हिँड्छ अनि त्यो मान्छेलाई पत्याउने।
अलिकति यसको खेल बताइदिनुहोस् त। यो राजाको मुद्दा अगाडि बढिरहँदाखेरि, आन्दोलनको विषय अगाडि बढ्दाखेरि जो हृदयेन्द्रलाई अगाडि सारियो नि, हृदयेन्द्र पनि अमेरिकाबाट फर्किए। अहिले गतिविधि हेर्ने हो भने विभिन्न कार्यक्रमहरूमा हृदयेन्द्रको सहभागिता, हिमानीको सहभागिता त्यस्तो देखिन्छ, मिडियाले पनि हाइलाइट गरिरहेको छ। हृदयेन्द्रलाई अगाडि सार्नु सरिनुको कारण चाहिँ के हो? यो
अब यो कसले एउटा के हो भने म अगाडि सारेको भन्दै भन्दिनँ, उहाँ पढ्दै हुनुहुन्थ्यो, घर आउनुभयो, त्यति हो नि। अब घर आउँदाखेरि यो जुन जुन हृदयेन्द्रलाई बेबी किङ भनेको छ, यो त गिरिजाको चढौरी हो। त्यतिखेर राजा ज्ञानेन्द्रले नमानेको हो। अनि गिरिजाको चढौरी कोट चाहिँ कमल थापाले किन लाएर हिँड्ने? कसको गिरिजा कसको थियो? बेबी किङ भनेको त भुटान हो, हेर्नुहोस् है यहाँ। अनि आन्दोलनका चारजनाको चारवटा मुख किन फेरिन्छ, फर्किन्छ? आन्दोलन त एउटा हुनुपर्छ नि। त्यो एजेन्डा जुन तय भएको एजेन्डा छ त्योभन्दा बाहेक एक शब्द पनि जान पाइँदैन। मुखै मुखै आन्दोलनको एजेन्डा कमल थापाले जे भनिदियो त्यही हुने, केशरबहादुरले जे भनिदियो, नवराजले जे भनिदियो त्यही हुनुपर्ने। त्यसैले उहाँले केटाकेटी खेल सम्झिनुभयो। ओ एउटा हिजो जगमान्जी भन्नुहुन्थ्यो, दिनभरि बार लायो, बेलुका आयो कुखुराले भत्काइदियो, सिद्धियो बराबर। सन्ठीको बार लायो, बेलुका कुखुरो आयो भत्काइदियो, सिद्धियो। यति सजिलै कमल थापालाई झुल्टुङ झुल्टुङ गरेर पुलिसले भ्यानमा हाल्या भरमा आइहाल्छ नि, व्यवस्था गइहाल्छ। त्यसैले यो चाहिँ उहाँहरूले आकलन कम गर्नु हो। जुन पात्र बिक्दैन, जुन गाडी कुचिएको छ, सो हेर्दाखेरि राम्रो देखिँदैन, त्यो गाडी कोही किनेको छ भने मलाई देखाइदिनु न। कसैले किन्छ? आएन कोही पनि। त्यही सडकमा आएको राजाको समर्थन गर्ने मान्छे पनि आएन। उहाँहरूले बुझ्नु पऱ्यो नि, हामीलाई जनताले पत्याएन है। उहाँहरूले पब्लिकली के भन्नु, हामी ब्याकमा बस्छौँ है, अहिले जनताले हामीलाई पत्याएन, हामी ब्याकमा बस्छौँ, यो आन्दोलनको निर्विवाद फलानु मान्छे हुन्छ। अनि यी पञ्चले कोही मान्छेलाई प्रशंसा गर्न जानेको छ, अर्को पनि कोही जान्दछ भन्ने कसैले भनेको छ? त्यसैले यिनै मान्छे हुन् राजा हटाउने, यो गणतन्त्र ल्याउने, यो अवस्था सिर्जना गर्ने। पञ्चायतै जोगाएको भए यो समस्या आउने थिएन नि। नवराजीले किन पञ्चायत जोगाउन सक्नु भएन? उहाँ त राष्ट्रिय पञ्चायतको अध्यक्ष हो। कमल थापा राजाको त पालामा प्रत्यक्ष शासनमा गृहमन्त्री हो। राजालाई गलत सूचना दिएर काठमाडौँसम्म घेरिसके, उहाँले मुठीभर केही पनि भएको छैन, राजालाई गलत सूचना दिनुभयो। जब राजा हेलिकप्टरबाट हिँडेपछि जम्मै घेरिसकेको छ, अब काम लागेन। अनि हिजो त कमल थापा त्यो भूमिका अहिले थाहा छैन राजालाई। त्यसैले म चाहिँ यी पात्रको छनौट अघि भने नि, सिनेमामा पात्रको छनौट राम्रो गर्नु भएन भने तपाईँको सिनेमा चल्दैन।
पात्र गलत बयान।
पात्र गलत भयो। कहिलेकाहीँ कस्तो हुन्छ भने भारतको सिनेमा जस्तो फ्लप भएको हिरो हुन्छ नि, एउटा सिनेमामा फ्लप भएको हिरो छ भने अर्को सिनेमा खेल्यो भने को हिरो फलानु भन्छ, हेर्नै जाँदैन। त्यो मान्छे त हेर्न जानु पऱ्यो नि, ए फलाना राम्रो छैन, त्यसले राम्रो सिनेमा बनाउँदैन, सिद्धियो।
त्यसले
त्यो राम्रो हुनसक्छ त फेरिमा
सिनेमा कथावस्तु राम्रो हुन सक्छ,
कथावस्तु त्यसमा खेलेको पनि राम्रो हुनसक्छ।
तर बाहिर पहिलो फिल्म अथवा यसभन्दा अगाडिको फिल्म असफल भइसकेपछि
असफल भएपछि जनता यसले खेलेको राम्रो छैन, सिद्धियो, पर्न गयो।
इमेज त्यस्तो पर्न गयो।
अब यो यी मान्छेबाट काम लाग्छ।
आन्दोलन के हुन्छ त? तुइन्छ अथवा सरकारसँग कुनै एउटा सहमति हुन्छ?
अब आन्दोलन त यसको विकल्प खोज्नुपर्छ। अब थाहा छैन, म केही देख्दिनँ। रो र सत्ता पाइँदैन, सत्तासँग बार्गेनिङ गरेर संयुक्त सरकार भयो भने कमल थापा लिङ्देन मन्त्री होलान्, तर यी मान्छेबाट म सम्भव देख्दिनँ।
र यति सजिलै काङ्ग्रेस र कम्युनिस्टले ल्याएर राजालाई बुझाइदिन्छन् भन्न हो, यिनका मालिकले भन्नु भने चाहिँ बुझाइदिन्छ।
परिस्थिति अन्तर्राष्ट्रिय समीकरण त्यस्तो छ अहिले।
त्यस्तो देखिन्छ। यहाँ इन्टरनल हुनु पऱ्यो नि त। तपाईँले डाक्टरले औषधि लेख्न पो सक्छ त, बिरामीले माड त मधुरीले खानु पऱ्यो नि, मधुरी माड खाँदैन, दारू चाहिँ चढाइदिन्छ, अनि त्यो बिरामी बाँच्छ। अब कमल थापा र पशुपति शमशेरले र लिङ्गदेनले राजा ल्याइदिनु पर्ने, दुनियाँले पत्याइदिनु पर्ने, बिना एजेन्डा, बिना एजेन्डा।
त्यो
त्यसै
आन्दोलन उनीहरूकै नेतृत्वमा छ।
समस्या राजा मात्रै हो कि संविधान हो समस्या? ल अहिले भनौँ ल, ज्ञानेन्द्र शाहीले भने चाहिँ रामचन्द्रको ठाउँमा ज्ञानेन्द्र राजालाई राखिदिउँ, सहकारीले पैसा पाउँछ, भ्रष्टाचारीलाई कारवाही हुन्छ, सुशासन हुन्छ, यहाँ उद्योग कारखाना खोल्छ? खोल्दैन नि। रोड म्याप चाहियो,
सुशासन हुन्छ, भ्रष्टाचार नियन्त्रण हुन्छ, विकास हुन्छ।
कसरी हुन्छ?
जो दलहरूले चाहिँ राष्ट्रघाती काम गरिरहेका छन् त्यो राजाबाट हुँदैन।
ल ल ठिक छ, रामचन्द्र पौडेलका ठाउँमा, अनि रामचन्द्र पौडेलका ठाउँमा राजा ज्ञानेन्द्र बसेर के अधिकार हुन्छ राजाको?
त्यस
के गर्नु?
संवैधानिक राज संस्था अनि संविधान संशोधन हुन सक्छ त्यसमा,
बेकार कुरा।
अथवा 72 को संविधानलाई फालिदिएर 47 को संविधान ल्याउने,
यो व्यवस्था यो कसले फ्याँक्ने? यो उत्कृष्ट संविधान भनेर युएनओमा भाषण गर्ने, कमल थापाले खाप फ्याल्ने,
त्यही भनिरहनु भएको छ उहाँले।
यही संविधानमा शपथ खाएर
संवैधानिक राज संस्था राखौँ। उहाँले पछिल्लो अभिव्यक्ति के दिनुभएको छ भने संवैधानिक राज संस्थालाई राखौँ, यो सङ्घीयता फालौँ।
त्यो होइन। पहिलो समस्या त संविधान हो, संविधान कुन र त्यति हो त समस्या, त्यति हो त समस्या। त्यति दुईटामा राजा जनता आउनुपर्ने, केटाकेटी खेल सम्झिनुभयो। तैँले म चाहिँ देख्दिनँ, उहाँले गर्न सक्नुभयो, अझ पनि गरिदिनु भयो भने सबभन्दा बढी खुसी म हुन्छु। यो आन्दोलन सक्सेस हुनका लागि मैले यो बाटो देखाउँदैछु उहाँहरूलाई। तर यी पूर्व पञ्चले अर्काको सल्लाह त सुन्दै सुन्दैनन्, यिनीहरूलाई प्रशंसा बाहेक अरूको चाहिँदैन। प्रशंसा बाहेक अरू जानुभयो प्रशंसा गर्न थाल्नु त, अनि उनीहरूको बक्का मान्छे ए आलोचना किन आलोचना गरौँ त, के भयो त, किन हो यसो, केही होला नि त उसको पनि दृष्टिकोण। कसैले ल्याएर सोधो, कसैले भनोस् भनेन, ए आउन आँट्या फलानाले विरोध गरिदियो, ल खानुहोस् तपाईँ, मलाई चाहिएन, म त यो आन्दोलनमा सहमत कुनै छैन। त्यसैले जम्मै आन्दोलनको अग्रपन्थीमा देखिने मान्छे नक्कली भए।
बाहिरबाट हेर्दाखेरि जनताको आम मानिसको कुराकानी गर्दैछु म।
आम मान्छे त सत्य
यो दुईटा शक्तिहरू देखिएका छन्, एउटा गणतन्त्र चाहने शक्तिहरू, अर्को चाहिँ राजा चाहने शक्तिहरू।
हो,
यो दुईटा बीच अहिले टकराव चलिरहेको छ, द्वन्द्व चलिरहेको छ, लडाइँ चलिरहेको छ। शक्ति अहिले गणतन्त्रवादीमा छ, राजा चाहने शक्तिहरूले चाहिँ त्यसलाई क्षीण गर्ने काम गरिरहेका छन्। उनीहरू बीच ठुलो एउटा दुश्मनी पैदा भएको छ भन्ने खालको जनतामा बुझाइ छ नि।
केही पनि छैन।
केही छैन वास्तवमा,
यी आन्दोलनकारीसँग यो सरकारको दुश्मनी नै छैन, छैन।
दुश्मनी छैन।
आन्दोलन छोडेर त्यहाँ भाषण गर्न छोडेर बजेट सुन्न जान्छन्। सुरु गएको आन्दोलनमा यो आन्दोलनको लक्ष्य कहाँ हो, कति कुरामा हामी सम्झौता गर्छौँ, जनताको अपेक्षा कसरी पुरा गर्छौँ, भाषण गर्नुपर्ने होइन। 3-4 हजार कति पैसा दिन्छ भनेर उहाँलाई बजेट चाहियो। उहाँहरू नगएको भए बजेट आउँदैन तर आउँथ्यो नि। अनि कुन रहेछ उहाँलाई प्राथमिकता? राजेन्द्र लिङ्गदेन र राप्रपाका मान्छेलाई जम्मै त उपस्थित संसदमा, के हो प्राथमिकता? चाहिँ संसदको बजेट प्राथमिकता हो कि आफूले गरेको आन्दोलनको प्राथमिकता हो? चिची पनि छ, पापा पनि छ। यता बेकुफ बनाउने, यो त शुद्ध जनतालाई बेकुफ बनाउने खेल भयो। मैले फेरि यो अहिले भने होइन, म त डे वानदेखि भन्दैछु
जनतालाई बेकुफ बनाउने खेल,
खेल। राजा पनि बेकुफ भए। कमल थापाले राजा ल्याइदिन्छु भनेर, ल्याइदिने भनेर राजा ज्ञानेन्द्रलाई पत्याएर कमल थापालाई डिनर खुवाएर हिँड्ने, पत्याउनु पर्ने। यो के हो थाहा छैन, के भनेर अल्मा ल्याए
अथवा यो तपाईँले कुनै एउटा चाहिँ राजनीतिक प्रतिशोध राखेर राजाले डिनरमा तपाईँलाई निमन्त्रणा गर्नु भएन,
परेन। होइन, मलाई चाहिएकै होइन, उताले भने पार गरेको भए म त खुसी हुन्थेँ नि, म झुटो हुन तयार थिएँ। भयो त। उही तपाईँ भन्नुहोस् न, एउटा क्रिकेटमा सुनिल गावस्कर भन्ने थियो पहिले जमानाको, खुब प्रख्यात सुनिल गावस्कर। अहिले सुनिल गावस्करलाई लगेर क्रिकेट खेलो भने जितिन्छ? धोनीदेखि लिएर अहिले को को आइसक्यो, अहिले नयाँ प्लेयर आइसके गजब गजबका। राजा ज्ञानेन्द्र सुनिल गावस्कर खोजेर हिँड्नु भएको छ, जितिन्छ क्रिकेट?
जितिने खेल होइन है।
होइन। सुनिल गावस्कर ल्याएर अहिले क्रिकेट जितिन्छ? म बुढो भएर लौरो बोकेर हिँड्ने बेला ब्याट हान्छ कि लौरो टेक्छ? हो कि होइन? अहिले त धोनी पनि पुरानो भइसक्यो। अहिले को को के के नाम, फेरि मलाई त क्रिकेटको त्यति सोखी नभएको कारणले म त्यति बुझ्दिनँ। धोनी पनि डेट एक्सपायर भइसक्यो। अहिले त नयाँ पात्र खोज्नु पऱ्यो, नयाँ प्लेयर खोज्नु पऱ्यो, अनि क्रिकेट जितिन्छ। सुनिल गावस्कर बोकेर
उहाँहरूलाई विश्वास पनि होला, फेरि पुरानो अनुभवी पात्र पनि चाहियो, नयाँलाई लग्यो भने फेरि अल्मलिन्छन् होला भन्ने कुरा होला।
हो, गोल्ड ओल्ड भन्ने होला। ओ राम्रो राम्रो राम्रो, त्यो त पुरानो, अहिले सिनेमा चल्न नसकेको पहिलेका बुढी हिरोनी अनुभवी छ ल्याएर फिल्म खेलाउनु त फिल्म चल्छ। शर्मिला मल्ललाई अहिले हिरोनी बनाएर अहिले त एकदम चाहिँ के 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 अधिकारी के के नयाँ नयाँ हिरोनी छन् नि अहिले शर्मिला मल्ल, अनि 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 अर्की चाहिँ यो के वसुन्धरा भूषाल, अहिले वसुन्धरा भूषाललाई ल्याएर अनुभवी छन्, बुढी पनि छन्, त्यो सिनेमा चल्छ।
भर्खर कि चाहियो।
अहिले बजारमा के सिनेमा चले त्यसको मान्छे खोज्नु पऱ्यो, अनि तपाईँ सिनेमा चल्छ। अहिले वसुन्धरा भूषाल, शर्मिला मल्ल यस्ता यस्ता पुराना पुराना खोजेर अझ त्योभन्दा बुढी पनि खोज्दै पुग्यो होला नि हिरोनीमा। अनि त्यसले सिनेमा बनाएपछि अनि दुनियाँले हेर्न जान्छन्, त्यसको सिनेमा हेरेनन्। त्यसो म चाहिँ फेरि यो मैले आलोचना गरे होइन, यो मैले सुझाव दिएको, निःशुल्कको सल्लाह।
हजुर हजुर, यो नेपालको हजुर हजुर नेपालको राजनीतिमा जो सङ्घर्ष चलिरहेको छ, मैले यो बाहिरबाट सतै आँखाबाट हेर्दाखेरि दुईटा शक्ति दुईटा व्यवस्था बीचको लडाइँ भन्ने शब्द प्रयोग गरिरहँदाखेरि यद्यपि त्यहाँभित्रका कुराहरू अर्कै छन्, यो चाहिँ यो कुन कोर्समा कहाँ गएर टुङ्गिन्छ यो?
यो व्यवस्था त टिक्दैन, तर यसका पात्र सही छनौट गर्नुपर्छ।
हजुर हजुर,
कथा राम्रो छ तर पात्रको छनौट खराब भयो,
व्यवस्था चाहिँ टिक्दैन,
व्यवस्था चाहिँ टिक्दैन। उनीहरूलाई आफैलाई थाहा छ नि सत्तावालालाई, यिनीहरूलाई पनि मनको बाघले खानुभन्दा वनको बाघले खाइसक्यो,
तर उनीहरूलाई टकराव दिने अथवा उनीहरूको विकल्पको रूपमा आउने अर्को शक्ति पनि, हजुर
शक्ति भएन, थोत्रा मान्छे आए, असफल मान्छे आए, बदनाम मान्छे आएको कारण हो यो। केही मान्छेको चाहिँ तर्क
उनीहरूलाई रिप्लेस गर्न सक्ने अर्को एउटा शक्ति त चाहियो नि त।
चाहियो, त्यही त भने नेता र नीति चाहियो। को नेता?
अहिले देखिएका जो पात्रहरू छन् उनीहरूको रिप्लेस होइन तपाईँले भन्नुभयो।
यी पुरानाबाट आउँदा यी यी होइन नि, सुनिल गावस्कर हुन्। यी सुनिल गावस्करले अब क्रिकेट जितिँदैन।
त्यसरी हेर्ने हो भने त यो व्यवस्था त रहिरहने भयो, टिकिरहने भयो।
अब के गर्नु त? अब के गर्नु त? गर्ने के त? मैले गरेर हुन्छ र केही, तपाईँले गरेर हुन्छ र केही?
कसले गर्नुपर्ने खास?
त्यो राजा ज्ञानेन्द्रले जान्ने। हिजो माओ र काङ्ग्रेस 17,000मा 8,000 त काङ्ग्रेस मारे आज। संसदीय व्यवस्थाको विरुद्धमा आन्दोलन गर्नु कसले मिलाइदियो? राजा ल्याउने भन्ने मान्छेलाई एक ठाउँ राजाले किन राख्न नसक्ने? अनि मान्छे खोज्ने थोत्रा नवराज सुवेदी र पशुपति शमशेर।
प्रयास त गरेका हुन् होइन राजा ज्ञानेन्द्रले,
प्रयास त पात्रको राम्रो नक्कली डाक्टर कहाँ परे? पात्रको छनौट राम्रो गर्नुभयो, पर लगानी पनि गर्नुभयो, फिल्म बनाउँदा खुब धेरै लगानी भयो, तर पात्रको छनौट गएपछि सिनेमा चलेन। त्यो कुरो त त्यति नै हो।
पात्र नपाएर हो कि अथवा दबाब प्रभाव कुनै शक्तिले?
गजब, 3 करोड मान्छे, 3 करोड मान्छे छैनन् नेपालमा, छैनन् कोही पनि। प्रचण्ड कतिचोटि मन्त्री भएको थियो र थियो, आयो त, बनायो त कसैले नेता बनाएन। अब हाम्रा राजालाई चाहिँ गृहमन्त्री कतिचोटि भयो, मन्त्री कतिचोटि भयो, राष्ट्रिय पञ्चायतको अध्यक्ष कति भयो, त्यसबाट दर्जा छुट्टिन्छ भनेपछि उहाँहरूको त कतिचोटि मन्त्री भयो, अनि मन्त्री नभएको मन्त्री नै भएको छैन, कसरी हुन्छ नेता हुन्छ भन्छन्, सकियो। अहिले पनि खुब म यतिचोटि मन्त्री भएको भन्छन्। अब यतिचोटि मन्त्री भएको मान्छे ल्याएर के गर्नुहुन्छ?
नवराज सुवेदी जम्मै मन्त्रालय खाइसकेका छन् अरे त्यतिखेर पञ्चायतकालमा गए त इतिहास भइसक्यो, सकियो।
नयाँ पात्र चाहिँ छनौट गर्नु,
नयाँ पात्र छन्, अब कसलाई पत्याउनु त्यो चाहिँ अलग। डाक्टर पनि पुरानो डाक्टर होइन, नयाँ डाक्टर अहिले राम्रो पढे लेखेको हुन्छ।
पुरानो भन्दा नयाँ ठिक
नयाँ पुरानो त चारवटा औषधि मात्रै चलाउँछ अरे, नयाँले चाहिँ जम्मै अहिले आधुनिक टेक्नोलोजी बुझिएको छ, आधुनिक औषधि बुझिएको छ। डाक्टर जहिले पनि खोज्दा नयाँ खोज्नुपर्छ भन्ने
भनेको के राजा चाहिँ फर्किन्छन्, ज्ञानेन्द्र चाहिँ राजा हुन्छन्?
काम गर्नु पऱ्यो नि त। तपाईँ भातको त तपाईँ थालको भात त मिलाएर गाँसमा हाल्यो भने खान सकिन्छ न भाइ, थाल तल छ अम्मा धम्म बस्नुभयो जान्छ मुखमा
कहाँनिर चुक्नुभयो राजा ज्ञानेन्द्र?
भन्यो भने त्यो पात्रको छनौटमा
एजेन्डा ठिक छ,
एजेन्डै छैन, जनताका एजेन्डा समाउनुपर्छ।
राजा ज्ञानेन्द्रसँग एजेन्डा नै छैन।
होइन यो आन्दोलनकारीसँग छैन भने राजा ज्ञानेन्द्रले त फागुन 1 गते एजेन्डा जम्मै भनिसक्नु भएको छ। राजासित एजेन्डा छ, तर राजा ल्याउने यी मान्छेसँग एजेन्डा छैन। बहुत तर रातारात आयो, यसरी पनि हुन्छ आन्दोलन। गाउँदेखि सङ्गठन, अब सङ्गठन बनाउने अरे हिजो स्वागत नेपालजी भन्दै थिए, अब गाउँ गाउँ आन्दोलन समिति बनाउने, युवालाई ल्याउने। त्यसैले गाडीको सो नै खराब भयो, एजेन्डा पनि छैन, नेता पनि छैन, नीति पनि छैन। यस्तो आन्दोलनबाट यो व्यवस्था जान्छ र नयाँ व्यवस्था आउँछ भन्ने पत्याउने मान्छे मूर्ख। प्रष्ट कुरो मैले चाहिँ पत्याइनँ, मेरो यो कुरो अहिलेसम्म कायम छ। यो देशका लागि धेरै ठुलो हित गर्ने मान्छे हो म।
अन्तर्राष्ट्रिय समीकरण उथलपुथल भयो भने
त्यो पनि हुँदैन, यहाँ बोकेर हिँड्नु पर्यो नि। मधौलीले माड खाएन धानीको केही हुन्छ लाग्छ, के को उथलपुथल, खालि यस्तो यो चाहिँ आश्वासनका कुरा अनि अदृश्य शक्ति देखाउने। अन्तर्राष्ट्रिय उथलपुथलले यहाँ परिवर्तन भएको र गणतन्त्र आएको, 17,000 मारे, त्यत्रो आन्दोलन गरे अनि परिवर्तन भयो त
उनीहरू पछि सहायक बनेर आए।
सहायक भने। तर त्यो परिस्थिति थियो नि, एकजना राम्रो काङ्ग्रेसको मान्छे अहिले ऊ राजाको पक्षमा छ, राम्रो मान्छे हो, ठुलो काङ्ग्रेसमा छ।
हजुर हजुर
ऊ के भन्छ भने हिजो काङ्ग्रेस र कम्युनिस्टको सङ्गठन थियो, भारत र युरोपियन युनियनलाई राजा फ्याँक्नु पऱ्यो भने त्यही सङ्गठन युज गरो, त्यसलाई पैसा खर्च गरिदियो, त्यसलाई एनजिओ दियो, अनि परिवर्तन गरो। अहिले खोइ त कसलाई पैसा दिँदाखेरि र कसलाई चाहिँ एनजिओ दिँदाखेरि परिवर्तन हुन्छ, को हो मान्छे? सङ्गठन भयो भने चाहिँ त्यो पैसाले पनि काम गर्छ, मान्छेले पनि काम गर्छ। यो त यो साउनको भेल जस्तो भयो, घर्र आयो घर्रै गयो, रवि लामिछाने जस्तो भयो, घर्र आयो घर्र गयो। मैले भने त्यो सुरु थिएँ तपाईँसित पनि धेरैचोटि, यो खरे हो, यो पनि खरे भयो।
हजुर हजुर।
हेर्नुहोस् है,
केही यसले एउटा कोष लिएला त मैले
मैले त देख्दिनँ, नो देख्दिनँ।
भन्न खोजेको अहिले विभिन्न विभिन्न खालका राजनीतिक गतिविधिहरू, घटनाहरू, अन्तर्राष्ट्रिय शक्तिहरूको पनि भूमिका देखिन्छ।
अर्को परिवर्तन
इन्डियनहरू तारन्तर नेपालमा भ्रमण गरिरहेका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी चीन भ्रमणमा जुन प्रकारको उच्च सम्मान दियो,
बेकार बेकार कुरो यो जम्मै। अब सुन्नुहोस्, अहिले यी राजावादीको समस्या के छ भने एक एकवटा घटना घटेपछि तुक्का बनाइदिने, यो तुक्का जोडेको, अनि विद्यादेवीले राजा ल्याइदिने,
विद्यादेवी र राजा ज्ञानेन्द्र एउटा पारिवारिक सम्बन्ध।
बेकार कुरो छोडिदिनु चाहिँ। ए बेकार, यो आशा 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 मरु, आशा मरु कुरो हो यो। आशा मरु हुन्छ नि, आशा गरेर बस्ने, यो आशा मरु कुरो हो, तर हुँदैन। केपीले ल्याइदिन्छ भनेर खुब बुझे पहिले पहिले राजावादीहरू ल्याउँछ, उसको सिद्धान्त कार्यकर्ताले ठोक्दैनन्, गणतन्त्र भनेर उपचाल्ने, अहिले राजा ल्याउने भनेर त्यसलाई त्यही सिधाइदिन्छन्।
तर प्रधानमन्त्री केपी शर्मा ओली पनि त वास्तवमा
म चाहिँ देख्दिनँ यो तुक्का बन्यो भाइ, बेकार, यो कल्पनै नगर्नुहोस् न, गजब सभा गोरु प्याउँछ यो, किन जनतालाई गलत सूचना?
उहाँ त त्यति बेला पनि फेरि गणतन्त्रवादी त।
बेकार त्यो कुरो गइसक्यो, यसरी लुट्न पाएको छ, राजा आयो भने लुट्न दिँदैन, बेकार कुरा गर्नुहुन्छ, बेकारलाई किन जनतालाई किन सूचना, गलत सूचना दिने?
हजुर हजुर।
अनि जनता त्यही गलत सूचना पछाडि लाग्छ। गोरु प्याउँछ भने ठिक छ ल, केपी शर्मा अहिले राजा ल्याइदिन्छन् अनि शेरबहादुरले पनि ल्याउँछन्।
यो जम्मै गलत सूचनाको सम्प्रेषण हो, केही पनि हुँदैन।
तर भित्री रूपमा चाहिँ
ए बेकार, बाहिर बेकार कुरो गर्दै हुनुहुन्छ तपाईँ। भित्री रूपमा ल्याउने ठिक भए भन्ने, उही ज्ञान नारायण छिराए भन्दै नि त्यस्तै हो। बेकार सूचना गलत मटाउनुहोस्।
भित्र चाहिँ कस्तो परिस्थिति निर्माण भएको थियो भन्ने कुरा थियो भने यदि ज्ञानेन्द्रले केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउन तयार भए चाहिँ त्यो लाइनमा उभिन केपी शर्मा ओली तयार छन्।
कहाँबाट देख्नुभयो?
ज्ञानेन्द्रले रुचि नदेखाएपछि अनि प्रधानमन्त्री ओली
ए बेकार कुरो, अरे बेकार कुरा गर्नुहुन्छ। यो संविधानभित्र कसरी सम्भव छ? कसरी सम्भव देखाइदिनु त मलाई। फगटिया कुरा गर्ने
संविधान नै फालेर त्यो
कसैले फाल्ने संविधान? संविधान फाल्ने व्यवस्था के छ? गलत कुरो चाहिँ खालि सूचना केही पनि हुँदैन, लेखेर राख्नुहोस्।
एमालेको सङ्गठन छ,
एक्लै लुटेर ऊ राजा बन्न पाएको ठाउँमा अर्को राजा ल्याएर राख्छ,
प्रधानमन्त्री ओली नै अहिले राजा हो।
अब गजब के गर्नुहुन्छ त? अनि अर्को राजा ल्याउँछ,
आफू राजा भएर मस्त छैन बसिरहनु भएको छ, अर्कोलाई राजा बनाउने भन्ने।
बेकार बेकार। यो जनतालाई आश देखाएर उही दरबार अगाडि जुलुस गर्दा राजावादी सब केपीका जुलुसमा गएका थिए नि, राजा ल्याइदिने भयो भनेर।
हजुर।
यस्तै गलत सूचना हो। कहिल्यै तिते करेला सधैँ तितै हुन्छ। तपाईँ मैले भनौँ तिते करेला गुलियो छ भनेर म पत्याउँ, कुट्दैनन् उसका कार्यकर्ताले यही भनेर ल्याएकी तँलाई, लखेट्दैनन् संशोधनवादी र राजावादी भनेर। बेकार यस्तो आश नदेखाउनुहोस्, केही पनि हुँदैन यो बेकार कुरो।
भनेको के अब नेपाल यही लथालिङ्ग पाराले नै चल्छ?
अहिले केही जनताले विकल्प निकाल्छन् नि त, बरु विकल्प अर्को चाहिँ निर्विवाद मान्छे सङ्गठन बनाएर हिँड्ने मान्छे खोजौँ भन्नुहोस् न,
विकल्प के हुन सक्छ त? किनभने लथालिङ्ग बिग्रेको अवस्थामा
भने नयाँ मान्छे हुनसक्छ, पार्टी नै खोलेर हिँड्नुपर्छ भने त नेता बनाउने, नीति बनाउने। बिरामी भएपछि उसको सबभन्दा पहिलो अधिकार के हो त? कुन डाक्टर कहाँ औषधि गर्ने उसको अधिकार हो, छान्नुपर्छ। उसलाई विश्वास हुनेमा मात्रै औषधि गर्न जानुपर्छ। औषधि गर्न त डाक्टर कहाँ गएपछि ए त सुत, अब अहिले आधी घन्टा तेरो अपरेसन गरेन भने त मर्छस् भनौँ भने सुत्नुपर्छ, अनि उसले बढी तिर्न दिनुपर्छ। विश्वास कसलाई त? कमल थापा लिङ्गदेव र नवराज नक्कली डाक्टर, अनि बिरामी निको हुन्छ। जनता फेरि 70%मा छन् है, यति निराश छन् हिजोको घटना पछाडि जनताहरू। एउटा आश थियो त्यो पनि लागेन। काङ्ग्रेस र कम्युनिस्ट बन्थे राजाले केही गरिहाल्छ कि भनेको यी थोत्रा मान्छे आएर डुबाए। त्यसैले म चाहिँ यो बेकार गलत सूचना सम्प्रेषण नगरौँ, मान्छेलाई आश नदेखाउँ। अब कमल थापाले चाहिँ कमल थापा पनि एमाले वाला, केपी पनि वाला, यी दुईजना मिलेर राजा ल्याउने भए आफै हुन्छ नि, किन राजा ल्याउँछन्?
यो भित्री परिस्थिति चाहिँ त्यस्तो हो।
बेकार बेकार छोड्नुहोस्, यो बेकार। यो जबसम्म 72 सालको संविधान जाँदैन तबसम्म राजा आउँदैन त।
विधि चाहिँ के फाल्ने यो
आन्दोलन जसरी आयो त्यसरी आन्दोलन हो, अर्को त विकल्प छैन।
आन्दोलन मार्फतबाट नै।
तर भारतको पनि समर्थन चाहियो हो। 51% जनता सडकमा आयो भने भारतले पनि गर्छ, सेनाले पनि गर्छ, अमेरिकाले पनि गर्छ, चाइनाले पनि गर्छ। जम्मै कुरो कलियुगी सङ्घी शक्ति। सङ्घमा दरबारका मान्छेलाई विश्वासै छैन, सङ्गठन हुनु हुँदैन। यो पञ्चायतदेखिको सिस्टम हो उहाँहरूको। अहिले पनि त्यो नानीदेखि लाग्यो मानि गएको छैन। सङ्गठन नभइकन केही हुँदैन। अब यो लाइनमा जाने हो, तलैबाट सङ्गठन बनाएर मान्छे छन्, फेरि मान्छेमा समस्या छैन। तर जस्तो भन्नु न, कोही राजावादी आन्दोलन लिएर त्यसले राजा ज्ञानेन्द्रको सपोर्ट छ कि छैन भनेर हेर्छ, सुन्छ। अनि राजा ज्ञानेन्द्र चाहिँ नवराज सुवेदी र पशुपति शमशेर र लिङदेन र ज्ञानेन्द्र शाहीलाई निर्मल निवासमा भोज खुवाएर हिँड्ने सोल्टीमा, अनि पत्याउँछ अरू मान्छेलाई जनताले? पत्याउँदैन। ती मान्छेलाई उनीहरूको इतिहासले पत्याउँदैन। त्यसैले म चाहिँ यस प्रष्ट छु। मैले यो फेरि तपाईँलाई यो आन्दोलन समिति बनेका दिनदेखि भनेको छु। तपाईँ त गइहाल्यो, भोलि आउने भयो, टिक्क भइसक्यो भन्नुहुन्छ नि, कति भयो भने म भने होइन है, हुँदैन भयो त। तपाईँ ठिक कि म ठिक?
उहाँहरूले भनेका कुराहरू हामी सम्प्रेषण मात्र गरिदिएको हो।
ए त्यस्ता हावा तुक्का भर्ने हो भने जम्मै तुक्का भर्ने, एउटो परिस्थिति आ तुक्का भरिहाल्छ राजावादीले। अब भन्छ यस्ता तुक्का मैले 46 सालदेखि सुने।
63मा त परिवर्तन भयो,
63 त्यो त होइन राजा ल्याउने राजाको अधिकारवाला 63 सालदेखि पनि सुने राजा ल्याउने गणतन्त्र हटाउनेमा यस्ता यस्तै कति हजार हजार मिटिङमा भाग लिएँ होला मैले। अहिले त मैले
छोडिदिनु भयो।
छोडिदिएँ मिटिङ बेकार, कोही ठेगानमा छैन, सब पैसा खोज्न हिँडेको छ। सिद्धान्त र नीतिमा नहिँड्ने मान्छे बोकेर अनुशासन हिँड जत्था बोकेर हिँडेर सकिन्छ? सकिँदैन। त्यस्तो परिस्थिति आए गरौँला। बिरामी आयो भने न औषधि गर्ने मैले, अब बिरामी नै आउँदैन भने के गर्नु त? बिरामी अर्कैतिर जाए, नवराज सुवेदीको औषधि र कमल थापा र लिङ्गदेलको औषधिबाट निको हुने, अब मैले के गर्ने? त्यसैले मेरो चाहिँ प्रष्ट विचार, यो बेकारी तुक्का भर्ने काम, जनतालाई गलत सूचना सम्प्रेषण गर्ने काम आइहाल्यो आइहाल्यो। तपाईँले अहिले आफू सम्झिनुहोस् त, तपाईँले सम्प्रेषण गरेका कुरा एउटा सत्य भयो। तपाईँ त आइहाल्यो भइहाल्यो ठिक्क तयार, अब नारायणी टिक छिर्ने भन्नुहुन्छ नि, भयो
नारायणी छिर्ने त हामीले भनेको छैन।
जै पनि जम्मै तयार भयो, एकदम रेडी छ ठिक भन्नुहुन्छ, भयो। त्यसपछि तपाईँको पनि विश्वसनीयतामा समस्या हुन्छ। तपाईँको च्यानल किन हेर्ने?
उहाँहरूको कुरालाई भनाइले हामीले त जथाको तस्तै।
त्यही पनि त्यो त विश्वासी हुनु, त्यसको कुरो पनि विश्वासी हुनु पऱ्यो नि तपाईँले भन्नलाई। अहिले बाटोमा एउटा मान्छेले केही भन्दैला, मैले आएर भनिहालौँ जनतालाई, ऊ त एउटा चाहिँ थापाथलीमा एउटा मान्छे म राजा ल्याइदिन्छु भन्ला, अनि म आयो फलानु मान्छे भेटेँ मैले त्यहाँ, ल्याइदिने हो राजा भनौँ, त्यसको विषय त मैले हेर्नु पऱ्यो नि। त्यसैले यस्ता तपाईँको आफ्नो व्यवसायमा पनि विश्वसनीयताको समस्या हुन्छ। तपाईँ समीक्षा गर्नुहोस् त, अहिलेसम्म तपाईँले भने युट्युबका कुरा जम्मै सहमति आयो, ठिक भयो। अब अहिले त हेरौँ भन्दा ओहो आइसक्यो, आज कि भोलि देखिन्छ, बाहिर पात्र यस्ता छन् फेरि। त्यसैले म चाहिँ प्रष्ट छु, अहिले त्यस्तो परिस्थिति केही छैन। जनता नजागिकन, नीति नबनाइकन र नेता नबनाइकन हुँदैन।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
ल, धन्यवाद। नमस्कार।